नमस्कार। आज फेरि मैले एउटा भिडियो बनाउन खोजेको। त्यो भिडियो चाहिँ अलिकति मोटिभेसनल टाइपको भिडियो, मतलब आफ्नो वरिपरि आफ्नो छरछिमेक हैन, आफूले कस्तो मान्छेहरूसँग सङ्गत गरिएको छ अनि यस्ता कुराहरू जसले चाहिँ तपाईँलाई के गर्छ, तपाईँलाई इन्फ्लुएन्स गर्ने फ्याक्टरहरू के हुन्। जस्तै अहिले मैले सोसल मिडियाहरू हेर्छु हैन, सोसल मिडियाहरू हेर्दाखेरि सोसल मिडियामा हेरेको 10 सेकेन्डले तपाईँको माइन्डसेट चेन्ज गरेको छ। यो कुरा ठिक हो कि होइन, यो चिजहरू गर्दाखेरि समाजमा कस्तो असर पार्छ हैन, यो कुराहरूलाई समेटेर मैले कम्तीमा अहिलेको बच्चाहरूले, कम्तीमा अहिलेका टिनेजर्स बच्चाहरूले यो कुरामा अलिकति ध्यान दियोस् भन्ने चाहना पनि हो मेरो। बच्चा कम्तीमा नैतिकवान बनोस्। कुनै अहिले सोसल मिडियामा हेऱ्यो भने सोसल मिडियाहरू हेर्न सकिने छैन। सोसल मिडियाहरूमा यति नेगेटिभिटीहरू देखाइएको छ, भनिएको छ कि दुनियाँमा केही पनि भएको छैन अथवा नेपालमा केही पनि भएको छैन, नेपाल खत्तम भयो, ध्वस्त भयो भन्ने जस्ता माइन्डसेटहरू बनाइएका छन्। अनि ती कुराहरू केले बनाएको छ त भन्दाखेरि साना साना इन्टरनेटका एल्गोरिदमहरूले, जसले चाहिँ नेगेटिभ कुराहरू मात्र माइन्डसेट गरेको छ। के वास्तवमा यो नेगेटिभ माइन्डसेटले हाम्रो परिवर्तन सम्भव छ त? अहिलेको 21औँ सेन्चुरीको परिवर्तन सम्भव छैन। त्यही भएर हामीले यस्ता नेगेटिभ माइन्डसेट भएका मान्छेहरूलाई कसरी माइन्डसेट पोजिटिभ बनाउने भन्ने कुराको चाहिँ आजको भिडियोमा मैले अलिकति बारेमा छलफल गर्नेछु। स्पेसली जो स्कुलमा अहिले एसएलसी एसईई दिएर बस्नुभएको बच्चाहरू हुनुहुन्छ अथवा जसले 12 पढ्दै हुनुहुन्छ, ती बच्चाहरूका लागि चाहिँ यो अलिक बढी उपयोगी हुनेछ। त्यही भएर तपाईँ अहिले भर्खर एसएलसी दिन अथवा एसईई दिएर बस्नु भएको छ भने तपाईँले तपाईँको साथी कस्तो बनाउनु भएको छ, तपाईँको वरिपरिको तपाईँसँग हिँडडुल गर्ने उठबस गर्ने साथीहरू कस्ता छन्, अनि तपाईँको वरिपरिका छिमेकीहरू कस्ता छन्, त्यसले तपाईँको माइन्डसेटमा ठुलो असर पार्छ। जस्तै तपाईँको वरिपरिका मान्छेहरू सधैँभरि तपाईँसँग नेगेटिभ कुरा गर्ने, पोजिटिभ कुराको बारेमा छलफल नगर्ने मान्छेहरू छन् भने ती मान्छेहरूलाई तपाईँले आजैदेखि सङ्गत छोड्नुहोस्। त्यही भएर दोस्रोमा चाहिँ तपाईँले गर्नुपर्ने के हो त भन्दा तपाईँले तपाईँको वरिपरिका मान्छेहरूको सङ्गत गर्दा ती मान्छेहरूले तपाईँलाई पोजिटिभ भाइब दिउन्, कम्तीमा तपाईँलाई केही कुरा, नयाँ कुरा, राम्रो कुरा गर्नलाई प्रोत्साहित गरून्। त्यस्ता मान्छेहरूसँग तपाईँले चाहिँ नजिकको सम्बन्ध राख्नुहोला। अर्को चाहिँ तपाईँको अगाडि राम्रो कुरा गर्छ र पछाडि गएर तपाईँको ब्याकबाइटिङ गर्छ भने त्यस्ता मान्छेहरूको पनि तपाईँले सङ्गत आजदेखि छोड्नुहोस्, जसले तपाईँलाई अजिलो पर्दा तपाईँलाई सहयोग गर्दैन र तपाईँको असिलो पर्दा तपाईँबाट स्केप हुन खोज्छन्। ती साथीहरू पनि समयमै पहिचान गर्नुहोस् र यस्ता साथीहरू बनाउनुहोस् जसले तिमीले अथवा तपाईँले जे गर्नुभएको छ त्यो चाहिँ ठिक गर्नुभएको छ। यदि गल्ती गरिसक्यो कसैले, गलत छ भने पनि त्यसलाई डाइरेक्टली नभन्नुहोस्, त्यसलाई घुमाएर भन्नुहोस्, त्यसलाई मिलाएर भन्नुहोस्। तपाईँले यो गर्न खोजेको काम यसो हुँदाहुँदै पनि यसले समाजलाई असर पार्ने भएकोले यो चाहिँ तपाईँले चाहिँ यसलाई यसरी नभनिदिएको भए हुन्थ्यो भन्ने कुरा डाइनामिक हिसाबले बोल्न बच्चाहरूलाई सिकाउन जरुरी छ। यसो गर्न सकियो भने हाम्रो समाजमा चाहिँ जुन अहिले नेगेटिभिटी फैलिएको छ त्यो नेगेटिभिटी फैलिने कुराहरू चाहिँ कम हुँदै जान्छ। धेरै अरूको कुरा सुन्ने गर्नुहोस्, अरूको कुरा सुन्ने गर्नुहोस् र तुरुन्त रियाक्ट गर्ने नगर्नुहोस्। जस्तै फेसबुक वालहरूमा देखिन्छ मान्छेहरूले कुनै कुरा देख्यो भने आफूलाई मन नपरेको कुरा छ भने त्यो तुरुन्त रियाक्ट गर्छ र त्यसले लामो समयपछि त्यसले के असर पार्छ भन्ने कुरा अहिलेको बच्चाहरूले बुझ्न सकेको हुँदैन। त्यही भएर घरमा, फ्यामिलीमा कम्तीमा हप्तामा एक दिन बच्चाहरूसँग सँगै बस्नुहोस् र बच्चाहरूलाई सिकाउनुहोस्। समाजमा राम्रा खाले मान्छे पनि हुन्छन् र समाजमा नराम्रा खाले मान्छेहरू पनि हुन्छन्। ती दुवै मान्छेहरूसँग तिमीले सङ्गत त गर्नुपर्छ, तर सङ्गत गर्दा त्यो सङ्गतले तिमीले जब यो मान्छे बेठीको भन्ने कुरा थाहा पायो भने त्यो मान्छेको सङ्गत तिमीले छोड्नुपर्छ भन्ने कुरा पनि उसलाई सिकाउनुपर्छ। अर्को कुरा, समाजमा तिमीले अहिले भोगिरहेको कुराहरू सधैँ तिमीलाई सजिलो मात्र पर्छ भन्ने कुरा बच्चामा नपार्नुहोस्। तिमीलाई सजिलो पनि पर्छ, तिमीलाई मान्छेहरू यो समाजमा राम्रा मान्छेहरू पनि छन्, नराम्रा मान्छेहरू पनि छन्। तिमीलाई तिम्रो अगाडि ठिक्क पारेर तिमीलाई पछाडिबाट तिम्रो प्रगति देख्न नचाहने मान्छेहरू पनि छन्। त्यही भएर ती मान्छेहरूसँग तिमी सतर्क रहनुपर्छ, तिनीहरूसँग बच्नुपर्छ। अनि कसैको लहरमा लागेर कहिले पनि कुरा नगर्नुहोस्। तपाईँ आफू सोच्नुहोस्। एकपल्ट कसैले केही भन्यो भने बच्चाहरूले सोच्न जरुरी छ, यसले भनेको कुरा मेरा लागि ठिक हो कि होइन भनेर सोच्नुहोस् र पछि मात्र रियाक्ट गर्नुहोस्। अहिले सोसल मिडियाहरूमा आफूलाई मन नपरेको कुराहरू छ भने मान्छेले आँखा चेतेर देखाउने गरेको छ। तपाईँले सोचेको कुरा र अरूले सोचेको कुरा सधैँ एउटै हुँदैन, सबै मान्छेहरूको डिफ्रेन्ट डिफ्रेन्ट आइडियोलोजी हुन्छ। सबै आइडियोलोजीलाई तपाईँले रेस्पेक्ट गर्न सिक्नुहोस्। यस्तो कुराहरू समाजमा सिकाइयो भने र त्यस्ता माइन्डसेट भएका मान्छेहरू जसले चाहिँ तपाईँलाई पोजिटिभ कुराहरू सिकाउँछ, तिमीलाई हँसिलो पनि पर्छ, हँसिलोसँग तिमी जुझ्नुपर्छ, अनि समाजमा नराम्रा राम्रा दुवै खाले मान्छेहरू छन्, तिनीहरूसँग तिमी बच्नुपर्छ, राम्रा मान्छेको सङ्गत गर्नुपर्छ भन्ने कुराहरू सिकाउन जरुरी छ। एउटा कुनै मान्छेले जहिले पनि नेगेटिभ मात्र कुरा गर्छ भने, त्यो मान्छेले अरूको बारेमा नेगेटिभ मात्र कुरा गरिरहेको छ भने तपाईँ आजदेखि यो कुरा ख्याल गर्नुहोस्, ती मान्छेहरूले तपाईँको बारेमा पनि नेगेटिभ कुरा गरिरहेका छन्। त्यस्ता मान्छेहरूको सङ्गत गर्न छोड्नुहोस्। यदि यसो गर्न सकियो भने कम्तीमा बच्चाहरूलाई कन्फ्युजन हुनबाट अथवा नेगेटिभ माइन्डसेटबाट पोजिटिभ माइन्डसेट गराउन सकिन्छ। त्यही भएर अहिले बनेको नयाँ सरकारले कम्तीमा पनि स्कुलमा नैतिक शिक्षा कम्तीमा लागू गर्नतिर लागोस् भन्ने चाहन्छु। किनभने एउटा घरमा आएको मान्छेलाई कम्तीमा बच्चाले ग्रिटिङ्स गर्न सिकोस्, राम्रो सभ्य भाषामा बोल्न सिकोस्, भगवान छ, नचाहिने काम गरे भने पाप लाग्छ भन्ने कुरा बच्चाले सिकोस् स्कुलदेखि नै। गुरुले भनेको कुरा बच्चाहरूले छिटो समात्ने भएकोले स्कुलमा यो शिक्षा लागू होस्। यसो गर्न सकियो भने बच्चाहरूले पनि कम्तीमा समाजमा ठुला मान्छेलाई आदर गर्नुपर्छ, सानो मान्छेलाई माया गर्नुपर्छ भन्ने कुराको बच्चाको माइन्डसेट भयो भने त्यो मान्छेले पछि गएर नचाहिने काम गर्न सक्दैन, होइन? कसैको कुनै बच्चालाई, कुनै बच्चा साथी सङ्गतमा जे पनि हुन्छ, कहीँ बच्चाले गएर चोर्न सिकेको हुन्छ, कहीँ के गर्न सिकेको हुन्छ। त्यस्ता कुराहरू बच्चालाई आजैदेखि हामीले सिकाउन खोजियो भने बच्चालाई यस्तो कुरा राम्रो नराम्रो हुन्छन्, यी नराम्रो कुराको सङ्गत गर्न हुँदैन भन्ने कुरा सिकाउन सकियो भने समाजमा त्यसले अहिले नदेखिए पनि जुन पहिला एकपटक हाम्रो स्कुलमा नैतिक शिक्षा जुन पढाइन्थ्यो त्यसले चाहिँ हाम्रो जेनेरेसनको बच्चाहरूलाई सिकाएको छ। कम्तीमा आफूभन्दा ठुलो मान्छे देखेपछि नमस्ते गर्नुपर्छ भन्ने कुरा, अनि सानो मान्छेलाई माया गर्नुपर्छ भन्ने कुरा त्यो समाजले सिकाएको छ। र त्यो नैतिक शिक्षा पढेको जुन बच्चाहरू छन् त्यो बच्चाले कसैलाई झ्याप्पै कटु वचन बोलिहाल्यो भने पनि एकपटक सोध्छ, कतै मैले गल्ती त गरिनँ भनेर क्षमा पनि माग्न सक्छ। तर जसलाई नैतिक शिक्षा पढाइएको छैन ती बच्चाहरू अलि बढी उग्र हुने अनि समाजमा पनि ती बच्चाहरूले जे पनि गर्न सक्ने भएकोले अहिले हामीले देखिएको छ देशमा के के भइरहेको छ, होइन? कम्तीमा यो चिजहरूबाट अब आउँदो दिनमा नहोस्, यस्तो क्षति नहोस् देशमा, नचाहिने कुरा। बच्चाहरू मासिन सक्ने सम्भावना छ। मासिनु मतलब मर्नु होइन, मासिनु मतलब जुन सोच्ने सक्ने जुन क्षमता छ त्यो चाहिँ नेगेटिभ माइन्डसेटमा गयो भने एउटा देशको आर्थिक इकोनोमी बिग्रियो भने 5-10 वर्षमा फर्काउन सकिएला, तर एउटा जेनेरेसन बिग्रियो भने त्यसलाई 100 वर्षसम्म फर्काउन सकिँदैन। त्यही भएर आजैदेखि म भन्न खोजेको छु, म भन्छु सबैजनालाई, म आग्रह पनि गर्न चाहन्छु। लामो समयसम्म मैले कलेज स्कुलहरू पढाएको भएर, कलेजहरू पढाएको भएर मलाई यो कुरा पनि थाहा छ, ती बच्चाहरूसँग म खेलेको पनि छु, देखेको पनि छु। कम्तीमा बच्चाहरूलाई सधैँभरि पोजिटिभ माइन्डसेट गर्ने घरदेखि स्कुलदेखि वातावरण बनोस् र अब आउने जेनेरेसन कम्तीमा पनि नैतिकवान बनोस् भन्ने चाहन्छु। हस्, धन्यवाद। Thank you.